तिमीलाई like what do you struggle with? किनभने लाइक लट अफ प्रेसर छ तिम्रो पनि, होइन? कन्टेन्टको प्रेसर जतिसुकै राम्रो भए पनि, रमाइलो भए पनि हामी सबैजनाको डिफ्रेन्ट साइड्स हुन्छ। I wouldn't call it faking it, तर चङ्खे साइड पनि छ, होइन? सिरियस सबैजना मेरो चङ्खे न चङ्खेको साइड पनि छ सर्टन पिपलको अराउन्ड, तर सिरियस न सिरियस पनि छ।
यस यस यस
There are times जुन बेला चाहिँ like leave me the hell alone टाइपको पनि भइदिन्छ। समटाइम्स सोसलाइज गर्न मन लाग्छ मलाई। Everybody has that, everybody has issues, no matter हामीले बाहिरबाट हेर्दा जस्तो देखिरहेको पनि, जति अगाडि राम्रो गरेर पनि। तिम्रो केसमा ल एउटा त्यो वर्कको जुन 7-8 दिनमा सटडाउन गर्नु पऱ्यो, म त्यसमा किन अघि अड्क्यो भन्नु भने I can imagine what is like being a business owner. अनि त्यो डिसिजनमा, त्यो पनि फर्स्ट बिजनेस स्टार्ट गर्दाखेरि यस्तो हाई होप्समा आउँदाखेरि म पनि परेको छु कि त्यस्तो बेलामा, राइट? सोचे जस्तो नहुँदाखेरि। अनि बाहिरबाट हेर्दाखेरि it was different, तर भित्रबाट कस्तो भएको थियो त्यो मलाई मात्र थाहा छ। म बुझ्दैन अरू मान्छेलाई, म त्यो सेयर पनि गर्दिनँ अतपट्टि। तर apart from that, the kind of कन्टेन्टदेखि लिएर जुन बनाइरहेको छ तिमीले, यति हचुवामा पनि बनाइरहेको छ, like lot of preparation goes into it रहेछ भने त्यसले त प्रेसर त क्रिएट गर्छ।
गर्छ गर्छ।
होइन? कसरी डिल गर्छु यो सबै कुरामा त? तिमी वाट्स your escape?
यो त खतरा क्वेसन आयो गर्ने क्या। त्यो यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि मेन गाह्रो हुने पार्ट फुड क्रिएटर हो नि त, होइन? फुड मान्छे, फुड चाहिँ नेपालमा साँच्चीकैमा लिमिटेड छ के। If you go and make international क्विजिनवाला फुड्सहरू, त्यसमा चाहिँ भ्युज आउँदैन। एउटा क्रिएटरलाई भ्युज त इम्पोर्टेन्ट छँदैछ, होइन? अब नेवारी बनायो भने भ्युज आउँछ, तर कतिचोटिसम्म चाहिँ नेवारी बनाउने? मोमोको भिडियो बनायो भने भ्युज आउँछ, तर मोमो कतिसम्म बनाउने? ट्राभल गरेर जम्दै होइन, जहाँ पनि मोमै पाउँछ, होइन? मलाई चाहिँ सबसे स्ट्रगल गरेको पार्ट चाहिँ I want to take my channel to the next level. Next level चाहिँ कसरी भन्दाखेरि I want to show what's not shown yet के। मलाई त्यो यस्तो मजासँग स्टोरी बताउनु मन छ, एक्सट्रिम एक्सट्रिम च्यालेन्जेसहरू गर्नु मन छ क्या। कसैले पनि गरे छ छैन थाहा भएन। मलाई drinking in the highest pub in the world, Everest food hunt गर्नु मन छ। मेन प्रब्लम सोच चाहिँ त्यो छ, तर गर्नु परिरहेछ चाहिँ यो छ क्या। That's the biggest struggle for me क्या अहिलेको लागि चाहिँ। यो टाइममा चाहिँ मलाई गर्न मन छ। मेन मोटिभ के छ भन्दाखेरि नेपाल विदेशीहरू, इन्टरनेसनल मान्छेहरू नेपाल आउँछ to show what's in Nepal क्या। ठिक छ। मलाई बाहिर कन्ट्रीमा गएर नेपालीलाई देखाउनु मन छ कि वाट्स इन their country क्या। त्यो पनि एउटा नेपाली केटाले क्या, भ्लगर टाइपमा होइन कि छुट्टै टाइपमा क्या। एउटा उनीहरूको जसरी एउटा विदेशी नेपालमा आउँछ अनि एउटा मान्छेसँग भेटेर उसको स्टोरीलाई भनेर नेपाल रिप्रेजेन्ट गरेर जसरी लाइफस्टाइल टक्क गरेर जसरी मलाई पनि त्यसरी नै अरू अरू कन्ट्रीमा नत्र भए अनएक्सप्लोर्ड प्लेसेस अफ नेपालमा गएर चाहिँ त्यो कुराहरू चाहिँ गर्न मन छ क्या मलाई।
लाइफस्टाइल नै।
यसरी यो के अरे, trying viral food places in Nepal, trying यो गर्नै मन छैन क्या। अबको 6-7 महिनापछि त यही गरिराख्नु पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुनेवाला छ पर्सनल्ली मलाई पनि। कति चाहिँ त्यो अलरेडी फेमस कुराहरू, त्यो कुराहरू गर्ने के। What I wanna do is a bit different टाइपको। त्यो टिप्छ नि हामीले के त दाइ, के अरे, यार्सा गुम्बा टिप्छ नि, यार्सा गुम्बा टिपेको कन्टेन्टहरू बनाउनु मन छ क्या। त्यो पनि फुडसँगै रिलेटेड छ, तर त्यो एकदम लिस्ट एक्सप्लोर्ड फुडहरू छ, होइन? मलाई गर्नु मन छ मुसा खाने कम्युनिटीहरू छ नि, मुसर कम्युनिटी क्या, त्यहाँ गएर मुसर कम्युनिटीको मान्छेहरूसँग बसेर चाहिँ त्यो कम्युनिटीको कुराहरू देखाउनु मन छ क्या। बट the thing is मसँग त्यो लेभलको टिम पनि छैन अनि त्यो लेभलको स्टोरी भन्न सक्ने मेरो क्यापेसिटी पनि पुगेको छैन क्या। त्यो कुरामा चाहिँ स्ट्रगल गरिरहेछ क्या। यो कुरा त भइरहेछ दाइ, but this is not what I wanna do actually. उयो spend 10,000 rupees, win 10,000 rupees is the type of content I wanna work on क्या। यो यसमा एकदमै के छ भन्दाखेरि what next थाहा हुँदैन। एकदम एक्साइटिङ पनि हुन्छ, फुड पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ, एउटा the way I'm telling the story त्यो पनि हुन्छ। एउटा धनकुटा फुड हन्ट गऱ्यो भने धनकुटालाई रिप्रेजेन्ट गरेर भिडियो बनाउनु मन छ क्या। तर what I'm doing right now is धनकुटा गइहाल्यो भने धनकुटामा चलेको खानेकुराहरूको मात्र भिडियो बनाउनु पाइरहेछ, तर धनकुटा इटसेल्फलाई चाहिँ रिप्रेजेन्ट गरेर भिडियो बनाउनु पाइरहेन क्या। त्यो कुरामा चाहिँ म एकदम स्ट्रगल गरिरहेको छु। मलाई कुनै एउटा रेस्टुरेन्टमा जान्छ भने त्यो रेस्टुरेन्टको फुड देखाउनु मन छैन कि त्यो रेस्टुरेन्टको ओनरको स्टोरी भनेर अनि फुडलाई इम्प्लिमेन्ट गराउनु मन छ कि। I want to be a better storyteller, but I am stuck at being a food explorer के। I want to be a storyteller that tells a story of a owner and a food. तर त्यो कुरामा एकदम स्ट्रगल भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो टेन्सन क्रिएट भइरहेछ क्या दाइ। त्यो एज अ क्रिएटरै टेन्सन भइरहेछ क्या, ल गर्न खोजे के भइरहेछ, के कहाँ पुगिरहेछ भन्ने त्यो चाहिँ फेजमा एकदम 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 आइपुगेको छ। तपाईँले यदि मेरो सर र भिडियोज हेरेर भने सब एउटै छ क्या, सबै सिमिलर छ, नथिङ न्यू। न्यू भनेको चाहिँ यो एक्सपोजिङवाला, यो trying worst copy of fast food brand थियो, यो सेकेन्ड प्लेटको कुराहरू आयो, नत्र हेर्नुहुन्छ भने सब कुरा एउटै हो क्या। यो अलिकति तल तल जानु होइन, सब कुरा एउटै छ। इटरी फुड हन्ट हो, इटरी फुड हन्टमा नि खाएको कुरा त्यही मोमो, चाउमिन, सेकुवा सेकुवा हो होइन। यो यता लोकल फुड एट धरान, झापा भन्यो, सबै कुरामा एउटै खानेकुरा खाइरहेको छु, एउटै कुराहरू गरिरहेको छु। It's just that कि we are doing it in a different places क्या। मलाई त्यो कुरा चाहिँ पज गरेर अझ महिनाको बरु दुई तिनवटा मात्र अझ राखेर अझ बेटर स्टोरी भनेर बेटर कन्टेन्टतिर चाहिँ पुस गराउनु मन छ क्या, भाइरालिटीको पछाडि भाग्नुभन्दा। अनि त्यो चाहिँ एकदम स्ट्रगल भइरहेछ दाइ। That's the hardest thing I'm going through अहिले as a content creator.
But then like I think certain थिङ्सहरू चाहिन्छ पनि कि, जस्तो this hunger जुन तिमीलाई छ कि मलाई यो गर्नु मन छ तर अहिले गर्नु पाइरहेको छैन, केही दिनसम्म केही महिनासम्म अझ भयो भने when you come out of it बब्बाल हुन्छ। किनभने लाइक लुक एट it, तिमीले 3 वर्ष 4 वर्ष भइसक्यो कन्टेन्ट गरिसकेको and you are like as a content creator you one of the finest, मजाले नेचुरली बोल्छ फेरि अझ। त्यो चाहिँ मलाई बब्बाल लाग्छ, त्यो अथेन्टिसिटी तिम्रो होइन। अनि त्यो त बिल्ड भयो नि त 3-4 वर्ष 5 वर्ष, whether you like the content or not. Now imagine what you will be able to do when you jump into that होइन। यो टाइममा तिमीले ग्राइन्ड नगरेको भए इमेजिन फर्स्ट इयरमा त्यो कन्टेन्ट बनाउनु थाल्यो भने जस्टिसै हुन्थेन। And this is something I tell a lot of people, like podcasting पनि एकदमै पपुलर हुँदै गयो अनि लट अफ पिपल चाहिँ फर्स्ट एपिसोड सेकेन्ड एपिसोडमा खतरा खतरा गेस्टहरू दिनु टाइपको रेकमेन्ड गर्नु यताउति भनेर थुप्रैले मलाई माग्छन् कि। अनि मेरो दिमागमा जब मैले ग्रो गरेर आएको थियो अनि this on design मैले डिसाइड गरेको थिएँ, लाइक मेरो जर्नी पनि 2014मा it was mostly about मलाई वेल आर्टिकुलेटेड हुनु छ, that's why I started YouTube, केही पनि थिएन। तर मुभिङ फरवर्ड जब पडकास्ट गर्न थालेँ, 15-20 एपिसोडहरू गर्न थालेपछि 25 एपिसोड गर्न थालेपछि अलिकता ओके इन्टलेक्चुअलतिर म जान लाग्छु टाइपको फिल हुँदाखेरि त्यतिखेर मलाई कति अपर्च्युनिटी आएको थियो खतरा खतरा गेस्टहरूलाई त्यही बेलामा ल्याउन खोज्नको लागि। तर I thought like यो गेस्टहरू यस्तो खतरा हो कि म पनि खतरा हुनु पऱ्यो नि त, मैले त I need to put in my work. So त्यसलाई मैले पोस्टपोन गरेँ कि, मैले जान जाने पोस्टपोन गरेँ। I could have gotten like बब्बाल बब्बाल गेस्ट, जान जाने पोस्टपोन गरेँ। अहिले पनि म कति भन्छु मेरो टिमलाई, I'm not ready for this guest, I have access to them, तर I'm not ready for this guest, पछि गर्छु। That doesn't mean गर्दै नगर्ने होइन।
यस दाइ,
सो लट अफ टाइम्स हामीले चाहिँ अपर्च्युनिटी अपर्च्युनिटी मात्रै खोजिरहेको हुन्छ, अन्त त्यो अपर्च्युनिटी पाएन र अपर्च्युनिटी ग्र्याब मात्र गर्ने कुराहरू खोजेर, तर am I ready for that opportunity? किनभने भोलि त आउँदैन नि त। आज मैले कोही XYZ खतरा मान्छे लिएर आएँ अरे अनि I messed it up, next time फेरि आउनु भनेर आउँछ त आउँदैन नि, मान्छेले हेर्छ र हेर्दैन नि त। सो I think कतिपय कुरामा चाहिँ it is not about going faster, तर म त्यो कुरा गर्न म ह्यान्डल गर्न रेडी छु कि छैन है। हामी त्यही रटमा अड्किन्छ because we want things faster, we want things faster क्या।
यस दाइ, तपाईँले ठ्याक्क भन्दाखेरि ठ्याक्क हिट भयो क्या, I'm not ready yet भन्ने कुरामा चाहिँ हामीले एक we got a chance to collaborate with one of the finest creator from India. इन्डियाबाट चाहिँ एकजना फुड भ्लगर दाइ हुनुहुन्थ्यो, आयुष साप्रा भनेर, मिलियन 2 मिलियन छ क्या फलोवर्स होइन युट्युबमा। उहाँ नेपालमा आउनुभएको थियो नि, हामी कोल्याब पनि गरेका थियौँ कि। अनि मेरो प्रेजेन्स उहाँको च्यानलमा चाहिँ ओभर मन पराइदिनु भयो होइन। अनि everyone is expecting us to come to India, दिल्लीमा फुड हन्ट गरौँ भन्छ होइन। युट्युब इन्डिया इभन कमेन्टेड कि Mister Goley deserve a trip to India भनेर। सो खतरा नि त, everybody wants us to go there क्या।
Crazy.
तर म चाहिँ के कुरामा अड्किरहेको छु भन्दाखेरि I'm not ready yet क्या, I'm not ready yet. त्यहाँ गएर मैले जुन लेभलको कन्टेन्ट फ्याँकिरहेको छु, जुन लेभलमा फ्याँकिरहेको छु, त्यतिले पुग्दैन, त्यसको लागि ग्राइन्ड गर्न बाँकी छ क्या। त्यो ग्राइन्ड गर्ने क्रममा चाहिँ कहिले के के हुन्छ भन्दाखेरि I'm not ready येटले गर्दाखेरि त्यो अपर्च्युनिटी मेरो सिनारीमा चाहिँ के, अब तपाईँको र मेरो एउटा सिमिलर कुरा चाहिँ के छ भन्दाखेरि I'm not ready yet, grind गर्छु भन्ने गरिरहेको पनि छु, तर अलिकति फास्ट नहुँदाखेरि चाहिँ त्यो अपर्च्युनिटी स्लिप अवे हो, त्यो पनि भइरहेको, त्यो चाहिँ नहुन दिनु मन छ होइन।
स्लिप भइदिन सक्ला भन्ने हिसाबले। ट्रु
अनि त्यसको लागि चाहिँ we are working out, we will love to come to Delhi, तर त्यो बेलासम्म चाहिँ म पनि अझ रेडी हुन मन छ क्या।
हो नि। किनभने यो फेरि यो advice applies to different people different वेमा के। मैले तिमीलाई यो एडभाइस किन दिइरहेको छु, यो किन सेयर गरिरहेको छु भनेपछि कतिपय कुरामा म पनि त्यस्तै छु, जहाँ चाहिँ केही कुरा गर्नु पऱ्यो भने गर्छु म, I know म गर्छु अनि गर्न सक्छु, र त्यो अप्ठ्यारोको कारणले काम नगरेर होइन कि I genuinely at times assess गर्दाखेरि चाहिँ म रेडी छुइनँ नै फिल भएपछि, अनि त्यो डरले होइन, किनभने त्यो सिचुएसनमा राख्नु पर्ने म राख्न सक्छु, मलाई केही पनि अप्ठ्यारो छैन, I know myself that well. So actual असेसमेन्टमा किन कतिजना मान्छे चाहिँ त्यो नर्भस भएर चाहिँ पोस्टपोन गरेर आउँछ, I'm not ready, I'm not ready, that's a different I'm not ready than I'm actually not ready. तिमीले त यो काम गरिरहेछौ नि त, तिमीले त बुझेको छौ नि त the scale it requires, मैले त यो काम गरिरहेको छु नि त, मैले बुझिरहेको छु नि the scale it requires. तिम्रो र मेरो assessment is different, I'm like अरू मान्छेहरूमा डिफ्रेन्ट हुनसक्छ, किनभने यो इन्डस्ट्री बुझिरहेको छ, यो काम गरेको छ, र फेरि त्यो हिचकिचाएर नगरे पनि अगाडि स्टेप नलिएको मात्र होइन पनि होइन कि जेन्युनली म राम्रै हिसाबले अलिकता गरौँला नि त भन्ने हिसाबले केही केही कुराहरू, अगेन पर्फेक्सनिस्ट बन्ने होइन, तर सर्टन थिङ्समा त पर्फेक्सनिस्ट भइन्छ क्या आफ्नो काममा, जस्तो हुनु पऱ्यो।
अलिकति हुनु पनि पर्छ।
जस्तो तिमीले फुडको कुरालाई भन्नु भन्यो नि त, म अरू सबै जे पनि बेचिदिन्छु तर फुडमा म आफ्नो ब्रान्ड बेच्दिनँ।
म फुडमा चाहिँ बेच्दिनँ।
किनभने त्यसले गरेर त तिमीलाई अरू चिजहरू बेच्न पाइरहेको छ, त्यहीँ बेचिदिन्छु भने त भोलि केही पनि रहँदैन नि त। सो that's right approach कि तिमी जुन बाटोमा this is phenomenal वेमा लागिरहेको छौ कि।
If you look at our videos दाइ होइन, on YouTube every places search गर्ने, रिसर्च गर्ने, जाने अनि गर्ने हो क्या, सबै खोज्ने जाने, खोज्ने जाने, खोज्ने जाने, खोज्ने जाने। धरान ट्रिप भएको थियो अनि
तिम्रो चाहिँ बेस्ट एक्सपिरियन्स के हो?
बेस्ट एक्सपिरियन्स त म त धरान ट्रिपै भन्छु। त्यहाँनिर जाँदाखेरि चाहिँ के भन्दाखेरि यस्तो नयाँ नयाँ मान्छेहरू भेट्यो होइन, अनि त्यो पोइन्टमा चाहिँ के थियो भन्दाखेरि एउटा पाण्डे र मैले चाहिँ ब्रेक लिएर होइन, now it's time for us to breathe, अनि मजाले सोच्नुपर्छ, गर्नुपर्छ भनेर दुईजना भेकेसन टाइपमा गएको ट्रिप थियो क्या। अनि 6 कि 7 दिनको लागि गएको, we stayed there for a month क्या। अनि एक महिनामा हामीले कति डिफ्रेन्ट पर्सपेक्टिभबाट के के सिक्न पायौँ होइन। त्यहीँनिर गइसकेपछि यो शशाङ्क दाई भेट्यो हामीले, शशाङ्क दाईले झन् हामीलाई कन्टेन्ट, सर्ट फर्म अफ कन्टेन्टको बारेमा सिकाउनु भयो। अनि अरू अरू मान्छेहरू पनि भेट्यो। त्यहाँनिर गइसकेपछिको झन् धेरै कल्चर त कस्तो खतरा कुरा रहेछ, हामीले त अहिलेसम्म कल्चर मजासँग एक्सप्लोर गरेको छैन। I am very sad to like मलाई भन्नै कस्तो नरमाइलो लागिरहेको छ कि मलाई इभन तामाङ कल्चरको बारेमा त्यति डेप्थमा नलेज थाहा छैन क्या, तर त्यो थाहा हुनुपर्ने कुरा हो नि त होइन। अनि त्यहाँनिर गइसकेपछि मैले लिम्बू कल्चरको बारेमा सिकेँ, किराँती कल्चरहरूको बारेमा सिकेँ। अम्मामा कल्चरलाई त कस्तो वेमा गरिरहेको रहेछ, यो कल्चरको कुराहरू देखाउन सक्नुपर्ने हो, मेरो दायित्व रहेछ भने। अनि पोर्कहरूको बारेमा थाहा पाइयो, चासोक ताङ ताङ नाम भनेर गएको थिएँ। ए त्यहाँनिर जाँदा कस्तो रमाइलो भयो दाइ धरानमा। अनि के भन्दाखेरि एउटा सानो सिटी बट कति धेरै खानेकुराहरू, स्ट्रिट फुडहरू, फ्लेभर्सहरू होइन। त्यहीँबाट विराटनगर पुग्यो, विराटनगर पुगिसकेपछि it was झन् डिफ्रेन्ट एक्सपिरियन्स क्या दाइ। ओहो यस्तो ठाउँ पनि छ है नेपालमा। त्यही हो दाइ, हामी यता कोल्याब गरेको चाहिँ यतापट्टि 35,000 पर नाइट भनेर।
तर अति इन्सेन हुन्छ नि हिसाबले तिमीले भन्यो नि त, लाइक कल्चरको कुरा, food is a part of culture नि। लाइक हाम्रो जस्तो कम्युनिटिजहरू हेर्ने हो भने इन्डिजिनियस कम्युनिटिजहरू कति छ नेपालमा, यति धेरै जात जातिको कुरा गर्छ। अनि त्यो भनेको के हो त? त्यो भनेकै लाइक लुगा, भाषा, खाना, लाइफस्टाइल त्यो हो नि त। अनि फुडलाई तिमीले कल्चरमा कनेक्ट गर्न सक्नु भनेको I think त्यो बाहेक अरू अभियस बाटै छैन के।
अल्टिमेट गोल क्या। हामीले एकचोटि एउटा प्रोजेक्टमा मैले गर्न पाइनँ, तर त्यसको लागि चाहिँ मैले रिसर्च गर्नुपर्ने थियो क्या। अनि रिसर्च गर्दै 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 गएँ, अनि रिसर्च गर्ने क्रममा कति कुराहरू थाहा पाइयो कि जुन मलाई थाहा नै छैन क्या। रसुवाको एउटा कुन भिलेजमा कस्तो दामी तामाङ कम्युनिटी रहेछ, त्यहाँको कस्तो खतरा खालकी कल्चर रहेछ, ओहो भयो होइन। त्यो देखाउन पायो भने, सिक्न पायो भने। अनि सोलुखुम्बुको बारेमा नि यसो रिसर्च गर्दै जाँदाखेरि त्यहाँनिर सोलुमा चाहिँ यस्तो ठुलो आनी गुम्बा छ अरे होइन, लार्जेस्ट आनी गुम्बा। त्यहीँको तलपट्टि चाहिँ सानो गुम्बा छ अरे, त्यहाँको टाइमिङको कुराहरू, अनि त्यहाँ चाहिँ त्यो खतरा खतरा कुराहरू थाहा पाइएको थियो क्या। त्यसपछि तल तल खोटाङतिर त खोटाङको कल्चरहरूको बारेमा थाहा पायो होइन। अनि यो उता कोसीपछि मधेस प्रदेशको बारेमा पनि अलिअलि रिसर्च गरेको थियो। मधेसको एउटा ठाउँमा चाहिँ यस्तो दामी ठाउँ छ अरे कि होइन, त्यहाँ चाहिँ यस्तो छ अरे, अनि स्टेर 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 भयो, अनि यहाँ चाहिँ उयो छ अरे क्या, के अरे यो ट्युबवेल के।
ए।
त्यो चाहिँ किन
ह्यान्ड पम्प टाइपको? ह्यान्ड पम्प टाइपको?
ह्यान्ड पम्प टाइपको। किन त्यो चाहिँ माथिपट्टि राखेर अरे भन्दाखेरि बाढी साडी आउँदाखेरि एटलिस्ट पानी चाहिँ खाएर बाँच्न पाओस् भनेर के होइन। अनि त्यसपछि हामीले त यो मिथिला कल्चर, मिथिला आर्ट्स भन्छ, त्यो अलिअलि टुच्चो टुच्चो मात्र थाहा पाएको छौँ नि त, त्यो भित्र गएर बुझ्नु मन थियो। मैले त्यो मुसहर कम्युनिटीको मुसा खाने कम्युनिटीहरू भन्दैछ नि, त्यो कम्युनिटी। अनि उता अलिअलि रिसर्च गर्दै जाँदाखेरि फार वेस्ट उतातिर काँचोल खाँदो रहेछ, मटनको काँचै मासु, हामीले अब यो कचेला खा जस्तो, तर त्यहाँ चाहिँ चोक्टा चोक्टा खाइदिँदो रहेछ क्या।
विदाउट त्यो मसला ससला केही नगरेर?
मसला अलिअलि हालेर होइन, तर काँचै खाइदिँदो रहेछ।
के राख्छ होला?
अनि त्यहाँ झन् त्यो एउटा सिसन दाईको भ्लग थियो नि, दार्चुलातिर जाँदाखेरि यस्तो ऊ गराउने टाइप्सको त्यो गुजबम आउने कुराहरू क्या, त्यस्तो भिडियोजहरूलाई चाहिँ देखाएर अनि फुडसँग त्यही फुडसँग इन्टिग्रेट गरेर चाहिँ मलाई at the end of the day मेरो गोल भनेको चाहिँ त्यही हो क्या, त्यही फुडसँग इन्टिग्रेट गरेर त्यो कल्चर देखाउनु पायो भने चाहिँ क्या मजा आउँछ होला क्या।
है, यहाँ नेपालमै सोच न के के कस्तो क्रेजी चिजहरू।
सिक्नु पनि छ त्यो बारेमा होइन, सकिएको पनि छैन, गर्दैछु, रिसर्चहरू गर्दैछौँ होइन। अनि रिसर्च गर्न पनि कसरी गर्ने बल्ल सिकिरहेछ क्या।
भन्नाले?
रिसर्च भन्ने कुरा पनि जे पाइ त्यसमा गरिन्थ्यो नि त पहिला त, ए टिकटकको आधारमा, इन्स्टाको आधारमा गरिन्थ्यो, तर होइन त्यसरी होइन रहेछ। त्यहाँ कुरासुरा गरेर यो रिसर्च गर्ने कुरामा थाहा पाएको भने चाहिँ खसी जस्तै कुखुरा पनि खसी हुँदो रहेछ, फुटाइदिँदो रहेछ, अनि त्यसलाई चाहिँ बदिया भन्दो रहेछ होइन। ए ल बदिया भन्ने कुरा नि हुन्छ होइन। त्यो चाहिँ त्यहाँ बुटवलको एउटा दाइले भन्नुभएको थियो, पश्चिमतिर चाहिँ बदिया खान्छ भन्ने, बदिया भन्ने के होला होइन, कुखुरा फुटाइदिएको कुखुरा हुन्छ, ल त्यस्तो पनि हुन्छ।
ए।
अनि टेस्ट कस्तो डिफ्रेन्स हुन्छ भन्दाखेरि टेस्ट त अलमोस्ट सिमिलरै हो, अलिअलि डिफ्रेन्ट हुन्छ, त्यो खाने मान्छेले थाहा हुन्छ, नखाने मान्छेले थाहा हुँदैन भन्छ। अर्को अर्को कुराहरू होइन, खतरा खतरा कुराहरू छ कि नेपालमा जुन हामीले देख्न पनि पाएको छैन। If you open त्यस्तो कुराहरू एक्सप्लोर भइएको पनि छैन क्या, कत्रो दामी दामी कुराहरू लुकेर बसिरहेको होला, त्यो देखाउनु चाहिँ मन छ क्या।
प्लस I like तिमीले कसरी यो कामलाई सिरियसली लिइरहेको छौ, because तिमी त्यही नै पढ्न खोजिरहेको छौ along the lines of that as well. कसरी डिसाइड गरे यही पढ्छु भन्नु फेरि?
अब मलाई नै यो त something my passion turn into profession हो नि त। प्यासन थियो, गर्दै गर्दै गयो, अब त प्रोफेसन भइसक्यो होइन। अब प्रोफेसनल्ली गरिसकेपछि त now it's my responsibility to have knowledge about what you're doing नि त। अब हजुर फिजिकल्ली इन्ट्रेस्टेड हुनुहुन्थ्यो, वर्कआउट गर्नुभयो, you open your own gym भनेपछि त it's your responsibility to know more about physical, त्यो सर्टिफिकेसनहरू त चाहियो नि त, गर्नु पऱ्यो, किनकि it's your responsibility. त्यसरी नै चाहिँ मलाई चाहिँ के फिल हुँदै गइरहेछ भन्दाखेरि अब यो पोइन्टमा आइसकेपछि चाहिँ मैले गएर अरूको ठाउँमा खाइरहन्छु, मिठो लागेन भन्छ होइन, तर मिठो नलाग्नुको कारण के हो त्यो मैले बताउन सक्नु पऱ्यो नि त। ल यो मिठो भएन, यसमा चाहिँ यो इन्ग्रिडियन्ट्स हाल्नुपर्ने, यति हिटमा तताउनु पर्ने थियो होला, मेबी तिमीले यस्तो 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 गर्यो होला, एटलिस्ट नलेज त हुनु पऱ्यो नि त। मसँग छैन अहिले। It's not like that कि म भन्न सक्छु, मिठो र नमिठो छुट्याइदिन सक्छु, म यति कन्फिडेन्सका साथ चाहिँ भनिदिन्छु कि मेरो जेनरल टेस्ट छ, अनि मैले मिठो भनेको ठाउँमा तपाईँलाई नमिठो लाग्ने पोसिबिलिटी 99% छ ल। म यति चाहिँ प्राउडका साथ भनिदिन्छु कि म 4-5 वर्षदेखि खाइको खाइ खाएको खाइ हो। म जहाँ जाँदाखेरि पनि एभ्री फ्रेन्ड ग्रुप सर्कलमा जाँदाखेरि नुन मसला त्यो चाख्नेको गोलेले चाख्छ, मैले भन्छु यसमा यो कम छ यो कम छैन यताउति भन्न सकिरहेछ, तर भित्र बना भन्यो भने चाहिँ आउँदैन दाइ होइन। तर एन्ड प्रडक्ट चाहिँ कस्तो हुनुपर्छ मात्र थाहा भयो नि त।
या।
अब चाहिँ बनाउने पनि कसरी सिक्नु पर्यो सबै, अब जाँदाखेरि चाहिँ नलेज पनि सिक्नु पर्यो होइन। अनि मसँग नलेज भने मोमो चाउमिनको मात्र भयो क्या, बिस्तारै I wanna go international, कसम जानु मन छ, सकेसम्म जानु मन छ, सबै इन्टरनेसनल क्विजिनहरू कस्तो हुँदो रहेछ सिक्नु मन लाग्यो।
हो हो
बेकरी नै सिक्नु मन छ, बेकरी चाहिँ it's the least tapped market in Nepal भन्छ।
एकदमै हो।
रिसेन्टली बिस्तारै बिस्तारै बेकरीको ट्रेन्डहरू आइरहेछ होइन। अर्को भनेको इन्टरनेसनल क्विजिनको त्यो फ्लेभर्सहरू कस्तो हुनुपर्छ, स्पाइसेसको बारेमा जान्नु पऱ्यो, इन्ग्रिडियन्ट्सको बारेमा जान्नु पऱ्यो। Knowledge is always beautiful thing नि होइन दाइ। त्यो नलेज गेन गरिराखौँ सो that भोलिको दिनमा मलाई कसैले क्वेसन उठाउन नसकोस् क्या।
मन छ त्यो।
त्यो लेभलमा चाहिँ आफ्नो इमेज सेट गर्नु मन छ। सेफ भइदियो भने त होइन, हुनै पर्ने।
सेफ नै हुनु मन छ र?
सेफैको कोर्स गरेर हो।
ए, सेफै बन्छौ त अनि काम गर्ने बेलामा?
अँ सेफको काम त गरिदिउँ दाइ, जस्तै Gordon Ramsay भन्दा पनि अहिले निक भनेर एउटा छ कि, chef turn into content creator.
कामै गर्छौ त सेफ बन्ने हिसाबले? Gordon Ramsay style. Okay. ए।
म चाहिँ अब content creator turn into chef, So that I can have a knowledge क्या दाइ। क्रिटिक गर्दाखेरि पनि थाहा होस् न, हो यो चाहिँ मिस्टेक गराएर चाहिँ साथी तिमीले यसरी बोइल गर्नुपर्ने, यति टेम्परेचरमा यो मिस्टेक भएर चाहिँ you have to do it in this way भनेर भन्न सक्ने चाहिँ हुनु पऱ्यो भनेको।
ए ओके।
हो उहाँ हो, क्रेजी म्यासिभ रेस्पेक्ट। मलाई भोलिको दिनमा केही गर्नु मन छ भने यो मान्छेले जस्तो गर्नु मन छ दाइ। सबै त होइन, एउटा दुइटा एपिसोड चाहिँ।